Good morning, friends. The morning is started with a sweet cup of tea. बिहानीको सुरुवात भइसकेको छ मिठो दुधको चियासँग साथी हो। र मेरो भ्लग पनि यहीँबाट सुरु भएको म आह्वान पनि गर्दछु। र गाइज, के हो भने आज चाहिँ दिन अलिक राम्रो छ। तपाईँहरूलाई हल्का बाहिरको भ्यू पनि देखाउँछु, हल्का कसैसँग गफसफ पनि गरेर देखाउँछु है। किनभने यो भ्लगिङमा एक्लै मलाई मात्रै देख्दाखेरि हजुरहरू वाक्कै भइसक्नुभयो होला। तर के गर्नु साथी हो, फर्स्ट फर्स्ट हो, हल्का मान्छेको छेउमा बोल्नु हल्का लाज हुन्छ, अप्ठ्यारो लाग्छ है। बिस्तारो बानी पर्दै जान्छ। आज भने हल्का मान्छेहरूसित पनि हल्का गफ सफ गरेर हजुरहरूलाई सुनाउँछु है त।
गाइज, हेर्नुहोस् न, मैले पाएको गिफ्टहरू, नानीहरूले मलाई दिएको गिफ्टहरू।
Thank you very much for this so many gifts. मेरो नानीहरूलाई यति धेरै गिफ्टको लागि धेरै धेरै धन्यवाद। अनि यो गिफ्ट चाहिँ म भरै आएर अनबक्सिङ गर्छु है गाइज। त गाइज, हजुरहरूलाई मैले सधैँ भन्थेँ नि, ड्युटी जाँदैछु, ड्युटी जानुपर्छ। अनि तपाईँहरूलाई आज म ड्युटी चाहिँ के गर्छु आज भन्छु है। म चाहिँ नेपालमा गएर टिचिङ गर्छु है गाइज। अनि नेपालमा चाहिँ टिचर्स डे चाहिँ कहिले मनाउँदो रहेछ भने साउनको 6 गते गुरु पूर्णिमाको दिन चाहिँ टिचर्स डे मनाउँदो रहेछ। हामी चाहिँ युजल्ली टिचर्स डे कहिले मनाउँछौँ भने 5th of सेप्टेम्बरमा मनाउँछौँ है। सर्वपल्ली राधाकृष्णनको जन्मदिनमा चाहिँ हामी टिचर्स डे मनाउँछौँ। तर नेपालमा चाहिँ गुरु पूर्णिमाको दिन एकदम, गुरु पूर्णिमा भनेको चाहिँ एकदम ठुलो पूर्णिमा हो है। अनि त्यो पूर्णिमा पूर्णेको दिन चाहिँ टिचर्स डे मनाउँदो रहेछ है। अनि त्यही उपलक्ष्यमा चाहिँ हिजो मात्र हाम्रो स्कुलमा प्रोग्राम गरेको थियो सानो सानो नानीहरूले है। अभाग्यवश त्यो प्रोग्रामको फुटेजहरू त हजुरहरूलाई देखाउन सकिनँ है, तर पनि नानीहरूले मायासित दिएको गिफ्ट चाहिँ हजुरहरूलाई देखाइसकेँ है। भनिन्छ नि साथी, गिफ्ट भनेको, उपहार भनेको सानो ठुलो हुँदैन है, दिनेको मन चाहिँ ठुलो हुनुपर्छ है। सो यति धेरै गिफ्टको लागि यस भिडियो मार्फत नानीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गाइज, दिन राम्रो हुँदाखेरि त रमाइलै छ नि गाइज। हाम्रो पनि गाउँहरू पाखी पारा पारा पाराको नजाराहरू देख्न पाइन्छ। यसो परतिर हेऱ्यो गोठ गाउँ, के के हो मगर जुङ्नागारी, के के सबै पारी देख्छ। सिमाना, सिमानामा जङ्गलै जङ्गल, आकाश पनि एकदम दामी छ आज गाइज। म हिँडिसकेँ गाइज ड्युटी। अब भने सधैँ अब म रेडी हुन्छु, अब म लुगा फेर्छु भनेको के देखाइरहनु गाइज। अन्त त्यो भिडियोहरू स्किप गरिदिएँ मैले है। र अब सिधै हिँडेको अब चाहिँ ड्युटी है। अघि नै रेडी भएर पनि म चाहिँ हिँडेको। अहिले बिहानको 8:30 भइसकेको छ। यस आज हल्का ढिलो भएको जस्तो भयो, तर केही छैन, छिटै पुग्छु, टाइममा पुगिहाल्छु। ओके गाइज, म हिँडिसकेको छु है। बाटोको नजारा पनि हजुरलाई देखाउँछु भनेको थिएँ है, र देखाउँदैछु। यस्तो छ है। बाइकमा कुनै मोबाइल होल्डर पनि छैन, के पनि छैन, त्यो कारण चाहिँ मैले हिँड्दै गरेको चाहिँ देखाउन सकिनँ है। कुनै दिन होल्डर लगाएर चाहिँ तपाईँहरूलाई मोबाइल होल्डरहरू लगाएर चाहिँ तपाईँहरूलाई म देखाउने छु है। एकदम राम्रो छ बाटो पनि है, एकदम वरिपरि धुप्पीहरूले घेरेको। गाइज, दिन दामी छ आज चाहिँ है। है, मोबाइल होल्डर भए चाहिँ दामी भ्लग हुन्थ्यो होला, मोटो भ्लग जस्तो है। तर पनि ठिकै छ गाइज, कुनै टाइम।
यो चाहिँ गाइज मैले एक हातले ह्यान्डल स्टियरिङ समातेर एक हातमा मोबाइल लिएर खिचेको है। खाली ठाउँ थियो र हल्का तपाईँहरूलाई सिनहरू देखाइदिउँ भनेर चाहिँ खिचेको है। नभए यस्तो रिस्की काम डर लाग्छ, तर पनि हल्का सानो रिस्क ल्याइदिएँ है guys. Hope you will enjoy the scenario of Nepal.
Guys, म चाहिँ नेपाल छिरिसकेको छु है। नेपालभित्रको एकदम इलाम जिल्लाको फिक्कलको वरिपरिको नजारा चाहिँ यस्तो छ है गाइस। एकदम राम्रो हरियाली, चियाबारी एकदम दामी छ। कुनै दिन फुल भ्लग पनि यही एरियामा बनाउने सोचेको छु है गाइस। र अहिले त मसँग के मोबाइल होल्डरहरू केही छैन है, त्यसले गर्दा बाटोतिरको नजाराहरू पनि तपाईँहरूलाई सिनहरू पनि केही देखाउन सकिनँ। गाइस, थम्बनेलको लागि एक दुईवटा फोटोसोटो क्लिक गरेर चाहिँ अब चाहिँ हामी हिँड्न लागेको है। र भरै भेटौँ।
ओके गाइज, यो ओके गाइज, म भने ड्युटीबाट फर्किसकेको छु। के ड्युटी, कस्तो ड्युटी हजुरहरूलाई त मैले बिहानै भनिसकेको छु है। म चाहिँ फिक्कलको ह्यारो हल भन्ने स्कुलमा टिचिङ गर्ने काम गर्छु है। यहाँ चाहिँ एकदम गरम भएर एकदम थाकेको महसुस भइरहेको छ है। र आज घरमा आएर एकछिन रेस्ट गरेर चाहिँ अब चाहिँ माथि दुध लिनु जानुपर्ने हुन्छ है गाइस। छिटो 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 छिटो। गाइस, कुकुर र बिरालोको झगडा हेरिदिउँ भनेको थिएँ, त्यो पनि भएन, के साह्रो मिलेको यिनीहरू त। ओके गाइस, हल्का काम पनि सकिदियो होइन, हल्का रिफ्रेसमेन्टको लागि चाहिँ यसो बाहिर निस्केको घुम्दै घुम्दै, अनि माथिबाट दुध पनि लिएर आउनु छ है। अन्त यहाँ चाहिँ हेर्नुहोस् न, रेनी सिजनले गर्दा घाँसले बाटोहरू पनि ढाकिसक्यो, नभए यो 100 डेजको बाटो हो, 100 डेजको बाटो हो गाइस, एकदम दामी छ। अनि डेभलपमेन्ट हुँदैछ हाम्रो गाउँ पनि, बाटोहरू मजाले बनिएको छ, फुटपाथ पनि राम्रो बनिएको छ, अनि गाडीको बाटो पनि अहिले त राम्रो बनिएको छ गाइस है। अनि हाम्रो गाउँहरू चाहिँ के छ भने इको फ्रेन्डली पनि छ, एकदम हरियाली छ, अनि सरसफाइमा पनि एकदम ध्यान दिएको छ। हेर्नुहोस् त गाइस, बाटो बाटोमा सबैको सुविधाको लागि डस्टबिनहरूको पनि बन्दोबस्त गरिदिएको छ। हिँड्ने बानी हराछ गाइस, उकालो हिँड्दाखेरि गल्दैछ। वरिपरि जङ्गलै जङ्गल छ है हाम्रो ठाउँ चाहिँ गाइस। जस बाटो चाहिँ ठिक छ, सिँढी सिँढी छ। भाँडा हेर्नुहोस् न गाइस, भाँडा अलादिनको चिराग जस्तो छैन। यहाँ चाहिँ पहिलाको बाजे बोजूहरूको कपुर अरे है, हामीलाई त थाहा छैन, सुनेको मात्र। छिटो हो र, जानुभएको छैन दुध दुहुनु पनि?
होइन, अब गुन त गयो कि तर।
के हो बोजू, रायोको साग?
रायोको साग।
आमा भएको पनि?
किराले खाएर हेर्नु नि।
त्यो चाहिँ अर्को चाहिँ?
दुङदुङ।
दुङदुङ। दुध दुहिसक्यो बोजू?
सक्यो।
खोइ बेबे?
उतालो गोठमा।
गोठमै छ?
आज म बारीमा बसेको कि।
ए हजुर। एकछिन मेरो भतिज केटो र मेरो भानिज केटोलाई भेट्नुको लागि चाहिँ माथि दिपेन मामाको घरमा गएको छु है, गफसफ गरिदिउँ भनेर दुई भाइसँग।
नि त अक्षरालाई।
तैँले आर्यनालाई चुप्पा गरिस् अरे?
भन्दैन नि, कसरी चुप्पा गर्यो दादाले?
यसरी।
कसो गर्दै थियो?
यसरी राख्यो होइन, अन्त यस्तो गर्दै थियो।
तैँले चाहिँ कसरी देखिस् अन्त?
मैले देखेको थिएँ त, यसरी नि के गर्दैछ यिनीहरू भन्दै सोच्दै थिएँ कि मन मनमा, यस्तो हेरेको त यस्तो गरेको।
तिम्रो गर्लफ्रेन्डलाई चाहिँ दादाले चुप्पा गरिदियो? तैट, छोडिदियो? रड्डी रहेछ त यो दादा त, तैट।
होइन।
ब्रेकअप भएको?
होइन, चुप्पा गरेको होइन हामीले।
अन्त के गर्दै थिइस्?
है, तैँले काखमा राखेर आर्यनले चुप्पा गर्दैछ अरे। ए, दिव्यांशीले त भनेको, अनि आइन्सले छोडिदियो है आइन्स। अब कहाँको केटी बनाउँछौ अन्त?
मन पर्नु छोड्यो केटीहरू अब? अब कहिले अन्त, कहिले बनाउँछौ केटी चाहिँ? ए।
बनाउँदैनौ, गर्लफ्रेन्ड बनाउँदैनौ?
आफ्नै दादाले रड्डी गर्दैछ नि त है।
दादाले जाल खेल्यो नि त है।
ए दादा, तेरो त अन्त अर्को थियो होइन, को पो?
अक्षरा।
अक्षरा थियो होइन?
मैले कहाँ गरेँ?
ए।
त्यसले जाल खेल्यो नि।
गाइस, म चाहिँ माथि बाजेकोबाट चाहिँ दुध लिएर पनि आइसकेँ। हाम्रोमा चाहिँ गाई छैन नि त, एउटा गोरु मात्रै छ है। अन्त दुध लिएर आइसकेँ। रात पनि परिसक्यो, अब 6:30 भइसक्यो होला। खोइ अहिले चाहिँ दिन लामो छ र चाहिँ 6:30मा पनि उज्यालो हुन्छ। विन्टरको टाइममा त यति बेला खाना खाएर पनि हामी त सुत्दिन्छौँ नि गाइस। बल्ल दुध लिएर पनि आइसकेँ है। अब भने मेरो काम के पनि रहेन, खाएर सुत्नु मात्रै रह्यो। भन्दा पनि एउटा काम बाँकी रहेको जस्तो लागेको छ। तपाईँहरूलाई मैले बिहान भनेको थिएँ गिफ्टको अनबक्सिङ गर्छु भनेर है। गिफ्टको अनबक्सिङ पनि गरिहालौँ है त गाइस। ट्याक्कै गाइस, लाइट बालेर चाहिँ गिफ्ट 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 के होला, कप होला है। हेर्नुहोस् है guys, so many pens are there.
ज्यादा पेन एक साल पुग्छ होला मलाई त। गाइस, हेरौँ गिफ्टमा के के रहेछ, के रहेछ, के के रहेछ होइन, के चाहिँ रहेछ। ए, गिफ्टमा के रहेछ भने अभियसली कप होला गाइस। वाउ, स्कुलको लोगोसँग नि ह्याप्पी टिचर्स डेको स्टिकरसँग दामी मन पर्दै मलाई चाहिँ दामी लाग्यो। अनि यसको लागि thank you भन्नुपर्छ मैले सबैजना स्टुडेन्टहरूलाई है। Empowering Minds, Shaping Futures, Happy Teachers Day, organized by Grade 10 Batch 2081 लेखेको रहेछ गाइज। ल ठिक छ, दामी लाग्यो। चिया खानु पर्ला यसमा। फाइनल्ली यति नै थियो काम। यसलाई ट्याक्कै सजाइदिने यहाँनिर, कहाँ सजाइदिने गाइस। भ्युज आएन हौ, भ्युज आएन, अलिकति पनि भ्युज आएको छैन। सेयर गरिदिनुहोस् न, सेयर चाहिँ गरिदिनुहोस् गाइस, सेयर गरेर सपोर्ट गरिदिनुहोस्। के जान्छ र हजुरहरूको सेयर गर्दा? केही पनि त जाँदैन। खालि सेयरको बटन गर्दाखेरि 2-3 मिनटको टाइम लाग्छ। 2-3 मिनटको टाइम चाहिँ मलाई दिनुहोस् न गाइज। तपाईँहरूलाई दामी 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 भ्लगिङ भिडियोहरू लिएर आउँछु गाइज। सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यति भन्दै म हजुरबाट ओझेल हुन चाहेँ। Thank you very much. See you tomorrow. भोलिको भ्लगमा फेरि भेट हुने नै छ भन्दै म हजुरबाट बिदा लिएँ है त। Bye bye.